Hey beautiful people, what's up and welcome back to my channel. So स्वागत छ तपाईँ मेरो नयाँ भिडियोमा। सो गाइस, एउटा सिस्टरले सोध्नु भएको छ पोर्चुगलमा चाहिँ लेडिजहरूलाई कस्तो कस्तो काम पाउँछ एग्रिकल्चर बाहेक भनेर सोध्नु भएको छ। र अर्को कुरा सोध्नु भएको छ उहाँले चाहिँ साइप्रसबाट पोर्चुगल आउन कतिको सजिलो छ, कतिको गाह्रो छ, प्लिज भनिदिनु भन्नुभएको छ। सो गाइस, तपाईँहरूसँग यस्तै यस्तै प्रश्नहरू जिज्ञासाहरू केही छ भने कमेन्ट गर्न नबिर्सिनु होला, किनकि म तपाईँहरूको कमेन्ट हेरेर नै भिडियो बनाउने गर्छु। सो ढिलो नगरेर let's begin the topic है त। पोर्चुगलमा लेडिजहरूलाई कस्तो कस्तो काम पाइन्छ त एग्रिकल्चर बाहेक भनेर भन्नुपर्दाखेरि मेनली धेरै काम पाउने भनेको तपाईँको प्याकिङमा हो। प्याकिङ कम्पनीहरूमा चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू धेरै छन्, जस्तै रप्सबेरी ऐँसिलो प्याकिङहरू, सुन्तला प्याकिङहरू, स्याउ प्याकिङहरू, जे होस् फुड आइटमको प्याकिङ कम्पनीहरूमा नेपाली चेलीबेटीहरू टन्नै छन्। र त्यसपछि हाम्रो नेपाली चेलीबेटीहरू रेस्टुरेन्ट लाइनमा पनि टन्नै छन् है। भाँडा माझ्नेदेखि सुरुवात गरेर सेफसम्म छन् हाम्रो चेलीबेटीहरू र म्यानेजरसम्म पनि देखाएको छु। नर्मल रेस्टुरेन्टहरूमा केटाकेटी भनेर छुट्याउँदैन र किचनमा मात्रै नभएर बाहिर वेट्रेसमा पनि नेपाली चेलीबेटीहरू टन्नै छन् है। र वेट्रेसमा गर्नको लागि चाहिँ तपाईँले भाषा जानेको हुनुपर्छ, त्यही भएर पनि अलिक कम्प्लिकेट हुन्छ। तर यदि हाम्रो नेपाली चेलीबेटीहरूले पोर्तुगिज ल्याङ्ग्वेज चाहिँ पर्फेक्ट बनाउनु भयो भने यहाँ वेट्रेसमा काम मजाले पाउँछ, किनभने हामीले इङ्ग्लिस पनि मजाले बोल्न जानेको हुन्छौँ र पोर्चुगल भनेको चाहिँ टुरिज्म कन्ट्री हो, जहाँ चाहिँ लट्स अफ इङ्ग्लिस बोल्न सक्ने टुरिस्टहरू आउँछन्। र अर्को काम हाम्रो दिदीबहिनीहरूले गर्ने भनेको हाउस किपिङमा हो। स्टार लेभलको होटलमा पनि हाम्रो दिदीबहिनीहरूले हाउस किपिङ गर्ने गर्छन्। र यो लिस्बन भन्ने सिटीमा चाहिँ लेडिजहरूलाई घरको काम पनि पाइँदो रहेछ। घर सफा गरिदिने, आइरन लगाइदिने, भाँडा माझिदिने, यस्ता यस्तै सामान्य कामहरू, घरको कामहरू। तर घरको काममा चाहिँ म्याक्सिमम् बसहरूले तपाईँलाई अफर गर्ने भनेको पार्ट टाइमको लागि मात्रै हो है। एकदमै थोरै बसहरूले मात्रै तपाईँलाई फुल टाइम कन्ट्र्याक्ट दिन्छ। र ब्युटी पार्लरको कुरा गर्नु पर्दाखेरि ब्युटी पार्लरमा काम नपाउने होइन, पाइन्छ, तर एकदमै क्लोज लिङ्क हुनुपर्ने रहेछ ब्युटी पार्लरको लागि चाहिँ। त्यसै गरी यदि तपाईँले पोर्चुगिज भाषा चाहिँ राम्रो इम्प्रुभ गरेर आउनु भएको छ भने तपाईँले यहाँको पसलहरूको क्यास काउन्टरमा पनि राम्रो काम पाउन सक्नुहुन्छ। र मैले देखेको सबैभन्दा सजिलो काम लेडिजहरूको लागि चाहिँ ड्राइभिङमा हो है। यदि तपाईँ ड्राइभिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने ड्राइभिङ सिकिहाल्नुहोस् नेपालमै। र पोर्चुगल आइसकेपछि यताउता गएर कार्ड निकाल्नुहोस् र कार्ड निकालिसकेपछि नेपालको लाइसेन्सलाई यहाँको लाइसेन्समा कन्भर्ट गर्न सक्नुहुनेछ। र तपाईँको नेपालको लाइसेन्स यहाँको लाइसेन्समा कन्भर्ट भइसकेपछि तपाईँले उबर चलाउन सक्नुहुन्छ। उबर भनेको चाहिँ यहाँको एउटा ट्याक्सी सर्भिस हो, त्यस्तै सर्भिस चाहिँ तपाईँको एउटा बोल्ट भन्ने कम्पनीले पनि दिन्छ। र तपाईँले लाइसेन्स निकालिसकेपछि तपाईँले त्यो उबर कम्पनीमा, बोल्ट कम्पनीमा अप्लाई गर्न सक्नुहुनेछ एज अ ड्राइभर। यदि तपाईँले उबर र बोल्टमा ड्राइभरको लागि अप्लाई गर्दाखेरि जब पाउनु भएन भने तपाईँ आफै कार किनेर उबर र बोल्टमा अप्लाई गरेर तपाईँ आफै चलाउन सक्नुहुनेछ। यहाँ कार किन्न त्यति महँगो छैन, which is very good. So guys, उहाँको अर्को प्रश्न रहेको छ साइप्रसबाट पोर्चुगल आउन कतिको गाह्रो छ त? टु बी अनेस्ट, साइप्रसबाट पोर्चुगल आउनेहरू टन्नै छन्। सो साइप्रसबाट पोर्चुगल आउनु त्यति गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन। तपाईँले डकुमेन्टेसनहरू राम्रोसँग प्रिपेयर गरेर मिलाएर चाहिँ तपाईँले सबमिट गर्नुभयो भने एम्बेसीमा तपाईँले भिजा पक्कै पनि पाउनुहुन्छ। तपाईँ साइप्रसबाट पोर्चुगल आउन चाहनुहुन्छ भने तपाईँ साइप्रसबाट पोर्चुगल मजाले आउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यो कम्पनीको चाहिँ एनओसी झिकेर चाहिँ ब्याङ्क स्टेटमेन्ट राम्रो देखाएर भ्याकेसन मागेर चाहिँ तपाईँ आउन सक्नुहुनेछ मजाले लिगल्ली नै। सिधै पोर्चुगलको भिजा लगाएर आउनुभन्दा पनि तपाईँ चाहिँ एउटा सानो कन्ट्रीको भिजा लगाएर आउनुहोस्, सानो कुनै पनि सेन्सन कन्ट्रीको भिजा लगाउनुहोस् र त्यसपछि तपाईँ सिधै पोर्चुगल आउनुहोस्। रिसर्च गर्नुहोस् कि कुन सेन्सन कन्ट्रीले चाहिँ तपाईँलाई सजिलै भिजा दिन्छ। त्यसपछि तपाईँले त्यो एम्बेसीमा गएर डकुमेन्टेसनको बारेमा बुझ्न सक्नुहुनेछ। अदरवाइज तपाईँले भिएफएसको मार्फतबाट पनि बुझ्न सक्नुहुन्छ के के डकुमेन्ट चाहिन्छ भनेर। सो त्यसपछि तपाईँले आफ्नो कम्पनीमा गएर कुरा गर्नुहोस् कहिले हो भ्याकेन्सी र त्यो भ्याकेन्सीमा तपाईँलाई एनओसी लेटर चाहिन्छ, त्यो एनओसीको बारेमा कुरा गर्नुहोस्। र त्यसपछि तपाईँले चाहिँ एम्बेसीमा एपोइन्टमेन्ट डेट लिएर सिधै अप्लाई गर्नुहोस्। र तपाईँको कस्ट लाग्ने भनेको त्यो एम्बेसीमा भिजा फिस हो, इन्सुरेन्स हो र टिकट फिस हो। बिचमा कुनै दलाल एजेन्सीहरू कुनै पनि छिराउनु पर्दैन, तपाईँले एकदमै सजिलो तरिकाले आउन सक्नुहुनेछ। सो तपाईँले त्यति डकुमेन्ट जुटाउन सक्नुभयो भने मजाले आउन सक्नुहुनेछ साइप्रसबाट पोर्चुगल। 26वटा सेन्जेन कन्ट्रिजहरू छन्, त्यो मध्येमा कुनैमा कुनैले तपाईँलाई भिजा पक्कै पनि देला। So wish you all the best. So guys, तपाईँलाई यो इन्फर्मेसन कस्तो लाग्यो कृपया मन परेमा लाइक गर्न नबिर्सिनु होला। र मैले यहाँ भन्न छुटाएका केही जब टाइटल्सहरू छन् भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला, म तपाईँको कमेन्टको रिप्लाई पक्कै पनि दिने कोसिस गर्छु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो हौसला बढाउनको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यही भन्दै आजलाई टाटा बाई, जय नेपाल, फेरि भेटौँला।